ओके।
शोभा, नमस्कार। मेरो नाम जयबहादुर धिमाल। म धिमाल जाति विकास केन्द्रको माझीवरा भनेको धर्म संस्कार संस्कृति रितिरीवाज हेर्ने अध्यक्ष जयबहादुर धिमाल। यो हाम्रो मेला भनेको आजको जात्रा मेला भनेको धिमालहरूको समापन कार्यक्रम हो। यो समापन कार्यक्रम, यो मेला उद्घाटन भनेको हाम्रो प्रत्येक वर्षको वैशाख 2 गते राजारानी उद्गम थलो, हाम्रो धिमालहरूको उद्गम थलो त्यहाँबाट स्टार्टिङ हुन्छ। अनि त्यहाँबाट सुरु 2 गते सुरु भइसकेपछि अनि विभिन्न गाउँको जम्मा हामी 108 घर, 8 गाउँ छौँ, 108 गाउँ छौँ। झापा मोरङ के अरे झापा मोरङ सुनसरी गर्ने 108 गाउँ छौँ। यसको 108 गाउँ त्यो राजारानी 2 गते मेला लागिसकेपछि अनि अरू गाउँले लाउनु पाउँछ, अरू गाउँले अरू जुनसुकै गाउँकोले पनि 108 भित्र लाउनु पाउँछ। र यो मेला आजको मेला सक्नुभन्दा अगावै सबै टोल समितिले सक्नुपर्छ। टोल समिति धिमालहरू जहाँ जहाँ ग्राम थान छ, जात्रे मेला छ, उहाँहरूले लगाइसक्नुपर्ने हुन्छ। यो भनेको हाम्रो सारा यो धिमालहरूको झापा मोरङ सुनसरी नेपाल अधिराज्य भएको धिमालहरूको चाहिँ हाम्रो यो एउटा चाहिँ राजधानी हो। यो राजधानीको यो अन्तिम धिमालहरूको एउटा धर्म कर्म संस्कार संस्कृति हाम्रो आजबाट इन्डिङ हुन्छ। अब फेरि यो सुरुवात गर्नको लागि चाहिँ पुनः फेरि नयाँ साल आउनुपर्छ। त्यसो हुँदा यसले यो पूजाले के के गर्छ त, यो हाम्रो परम्परा अनुसारले पुर्खौलीले कसरी गरेको थियो त, किन गर्यो त, किन आवश्यक भयो त भन्ने कुराहरूमा अब यो वृत्तान्त त म त्यो पुर्खौलीको धेरै बोल्न सक्दिनँ, तर उहाँले बोलेको अनुसार चाहिँ के छ त भने पहिले हामी पुर्खौलीहरू चाहिँ जङ्गल घनाघोर जङ्गलमा बसोबास गर्दो रहेछौँ। त्यो बेलामा अब यो हामी त्यो पुर्खौलीले यो भगवान्हरूसँग, यही हामीले मान्दै गरेको भगवान्सँग यति विश्वासी हुनुहुन्थ्यो उहाँहरू। यो जन नहुँदाखेरि जन दिने, झन् छोराछोरी नहुँदा छोराछोरी दिने, अनि धन नहुँदा धन दिने, जन नहुँदा जन दिने, अनि बुद्धि नहुँदा बुद्धि दिने, विभिन्न कुरो आस्था राखेको छौँ यो बारेमा। त्यसो हुँदा अनि शक्ति हामी उहाँहरूले मान्छौँ। त्यसो हुँदाखेरि यो विभिन्न बाली नाली, यो विभिन्न हाम्रो चाहिँ अब जति पनि बाली नाली लाउँछौँ, यो अब सुरुवात है हाम्रो। यो बलिको चाहिँ अब हामी लगाएको बाली नाली भनेको कुरा चाहिँ रोग बेदा नलागोस् र जन धनको पनि सुरक्षा होस्, र हाम्रो परिवारमा हाम्रो एउटा धिमालहरूमा सुख शान्ति छायोस् अनि विवाद नआओस्, राम्रोसँगले यसलाई चिताको पुगोस् भन्ने हेतुले यो मेला पनि हामी अगाडि बढेका हुन्छौँ। त्यतिप्रति हामी विश्वास छौँ, यो कुरामा विश्वास छौँ र अझै पनि हामी गर्दैछौँ। यो यथावत फेरि पुनः भावी सन्तानको लागि पनि यसरी नै गरिदिएर जाओस् भन्ने अब शुभ समाचार या शुभ हाम्रो सङ्केत के अरे हामीले गर्दै आएको छौँ, उहाँहरूलाई पनि हामी सिकाउँदै आएका छौँ। र यसले हामी यसप्रति पनि हामी विश्वास छौँ। अझसम्म हाम्रो त्यस्तो नराम्रो भएको छैन। यसले अझ पनि अरू जातिहरूले के भन्छ भने धिमालहरूको यो धङधङे मेला लाग्यो भने पानी पर्छ है भन्ने खालको अरू जातिले पनि त्यस्तो खालको प्रभाव परेको छ र विश्वास पनि छ। त्यसो हुँदाखेरि अब यो मेलामा हामी त्यति विश्वास छौँ। यो बाहिर हाम्रो अहिले जो पनि ठुलो अहिले फोटो खिचिरहनु भएको छ नि हाम्रो शुभचिन्तक मान्छेहरूले, यो हात्ती भनेको तपाईँको यो घर पालुवा हात्ती होइन, यो जङ्गलको हात्ती हुन्। यो जङ्गलको हात्तीको राजा चाहिँ हुन्। अब त्यस बेलाको जङ्गलको अवस्थामा जङ्गलभित्र बस्दाखेरि हामीले जति पनि खेतीपाती लगाएको कुराहरू चाहिँ मनुष्यले लगाएको हात्तीले उधुम्म मचाउने, खाइदिने, बिगार्ने, घर भत्काइदिने विभिन्न असर गरेको हुनाले चाहिँ हाम्रो धिमालले को पिता पुर्खाले के अरे विद्वान या पुजारी के भन्छ पुजारीहरूले र हामी उसको शक्तिले उसलाई त्यहाँ जबरजस्ती बाँधेर राखेर उसलाई खबरदार गरेको छ। यसले चाहिँ खबरदार, तेरो हाम्रो मनुष्यले लगाएको बाली नाली तैँले घर सबै ध्वंस विध्वंस गरिस् भने यो अवस्थामा बस्नुपर्छ, तैँले अगाडि नै तेरो मान्छेले चाहिँ जानकारी दे, तेरो हात्तीहरू अरू तेरो सन्तानहरूलाई के अरे जानकारी दे, या त यो हाम्रो क्षेत्रीय एरियाभित्र चाहिँ कुनै पनि तेरो मान्छे के अरे तेरो परिवार यता चाहिँ पस्नु पाउँदैन, होइन भने यही अवस्थामा तँलाई हामीले सजाय या जेलमा या बन्धनमा तँलाई राख्छौँ भनेर यो मन्त्रले बाँधेर यहाँ रखवाले राखेको यो हेर्नु होला। अब यहाँ भित्र मन्दिरभित्र देख्नुभयो होला, हात्ती देख्नुभएको छ, घोडा देख्नुभएको छ। यो हात्ती र घोडा र यो हात्तीमा फरक छ। यो अब किन फरक छ त भन्दा जति पनि हामीले मान्नुपर्ने भगवान्हरू उहाँहरूको सवारी भनेको चढ्ने साधनहरू चाहिँ त्यो हात्ती हुन्। जुन जुन हाम्रो भगवान्हरू छ चढ्ने, एक ठाउँमा अर्को ठाउँमा जाने सवारी, उहाँहरूको सवारी नै हात्ती घोडा हुन्। कस्तो मान्छेले हात्ती चढ्छ, कस्तो मान्छेले कुन धामीले हात्ती चढ्छ, कुन धामीले चाहिँ घोडा चढ्छ भन्ने कुरामा चाहिँ महिलाहरू प्राय प्राय घोडा चढ्दैनन्। त्यसो हुँदा उहाँहरू हात्तीमा सवारी हुन्छ। त्यो हात्तीमा सवारी गरेर चाहिँ कन्काई माता र अनि लक्ष्मीलाई चाहिँ हामी दुईटा हात्ती दिन्छौँ। अरू उपरान्त के अरे छोरा मान्छे र छोरा मान्छे भगवान्हरूलाई चाहिँ उहाँको सवारी साधन भने सबै घोडा हो। उहाँहरू सबै घोडामा चढ्नुहुन्छ। एक ठाउँमा अर्को ठाउँमा जानलाई घोडाले युज गर्नुहुन्छ। त्यसै कारण उहाँहरूको सवारीको लागि राखिदिएको उहाँहरूको यो केही बन्धन छैन। उहाँहरूको सवारीको लागि पनि रेडी गरेर बस्नु। सवारीमा आउनु के अरे हात्तीमा आउनुहुन्छ, घोडामा आउनुहुन्छ, घोडामा जानुहुन्छ, घोडामा हात्तीमा जानुहुन्छ। त्यसै कारण त्यो उहाँहरूको फरक छ यो।